ल गाइस, आज चाहिँ म निबुवा चाहिँ अमिलो बनाउनको लागि, चुक अमिलो बनाउनको लागि चाहिँ टिप्न लागिरहेको छु। अघिल्लो सालभन्दा चाहिँ अहिले एकदमै न्यून मात्रामा मात्र फलेको रहेछ अहिले चाहिँ निबुवा। अब गाइस, अब म चाहिँ टिप्छु। एकदम चाहिँ यो काँडा एकदम बिच्ने एकदम जोखिम छ। म चाहिँ यो अब टिप्न गइरहेको छु गाइस। तपाईँहरूलाई अब चुक अमिलोको प्रोसेस बिस्तारै देखाउँदै जान्छु म, तपाईँ हेर्दै रहनु होला। Stay tuned. ल निबुवा चाहिँ लेकर आएको छ। ल गाइस, निबुवा चाहिँ लगभग लगभग यति भएको छ। फेरि खासै आयो निबुवा। ल साथीहरू, निबुवाको फुल तयार भइसकेको छ। अब हामी चाहिँ निबुवा पेर्नतिर लाग्छौँ। अब चाहिँ तपाईँहरू हेर्दै गर्नु होला। साथीहरू, उद्घाटन हुन गइरहेको छ अब। ल साथीहरू, रस पनि खसिसकेको अवस्था, फाइनल्ली उद्घाटन भइसकेको छ है।
होइन।
त्यहाँ उम्रिन्छ बिरुवा, पछि बिरुवाहरू अर्को ठाउँमा।
सानो सानो है अहिले म आसी म दबाई खाएँ। त्यो झड्का नदिइकन पस्यो पसाल्यो आस्तो
आँखामा पस्छ है नत्र
हेर आँखा चिम्लिन खोज्यो त्यो बेलामा।
अलि माथि रहेछ क्या यसको, अलिक तल हुनुपर्ने, अलि यता लामो हुनुपर्ने।
बरु पोहोरको सजिलो थियो है।
यो पोहोरको होइन है, यो
अह यो फेरि अर्को
अलि छोटो रहेछ कि यतापट्टि,
उसमा धारो कति ठुलो निक्लिन्थ्यो है।
यो छोटो यता माथि छोटो,
अस्ति ठुला गेडा नि उसमा पस्थ्यो, यसमा पसेन क्या।
सानो रहेछ क्या।
म दबाई।
ल साथीहरू, देख्न सक्नुहुन्छ यसरी हामी चाहिँ अहिले निबुवा पेलिरहेका छौँ। यसलाई हामीले चाहिँ अमिलो साँधेर पनि खान सकिन्छ। ठुलो निबुवाहरू चाहिँ फेर्दो रहन्छ, सानो रहेछ मुख। आँखामा रस पस्छ, आँखा एकदम पोल्छ फेरि।
साथीहरू, प्रोटेक्सनको लागि हामी चस्मा लाउनु पर्ने देखिँदैछ। मान्छे अहिले त निबुवा सानो रहेछ मुख। ए आयो गाडी, मान्छे रहन्छन्, ठिक छ। मान्छे नभए बस्न जान्, सिट पाएको भयो होला।
ठिक भयो नि त। के अरे गाडी के गाडी आयो? अँ चढाएर।
गाइज आजसम्म चाहिँ यति मात्र भएको छ है। खासै अहिले बाल्टी भर्न पनि सकिएन। यसलाई चाहिँ देखिरहेको छु मैले। मजाले धारो खस्छ यसरी। ओहो हो, आँखाभरि पऱ्यो अमिलो, निकै पोल्छ फेरि आँखा। यत्रो पावर लाउनुपर्छ कि यसरी झुन्डिनै पर्छ, सानो मान्छे गाह्रो छ।
कहाँ हो पिङ खेलेको थिएँ नि।
अमिलो एकदम चुक अमिलो चाहिँ पाकिरहेको छ। लगभग 4 घन्टा जति भयो अहिले चाहिँ पकाउन लागेको। अब यो चाहिँ घटेर एकदम गाढा कालो रूपमा चाहिँ हुन्छ। अहिले चाहिँ एकदम चाहिँ यो तामाको भाँडोमा चाहिँ पकाइरहेको छ। चुकले चाहिँ यो फुटिरहेको अवस्था। ल साथीहरू, हाम्रो चाहिँ यस्तै हो आजको चुक बनाउने कार्यक्रम। यतिन्जेलसम्म हेरिदिनु भएको म सबैलाई धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुट्टिन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।